एउटा कलम, एउटा किताब र एउटा शिक्षकले यो संसार बदल्न सक्छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक मोटिभेसनल स्पिकर साथै ट्रेनर। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको नयाँ दिन नयाँ सेसनमा हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो 7:30 बजेदेखि सञ्चालन भएको यो सेसन हाम्रो 9 बजेसम्म सञ्चालन हुनेछ। यस सेसनको दौरानमा यहाँहरूले आफ्नो भिडियोलाई अन गरेर र अडियोलाई म्युट गरेर राख्नुपर्ने हुन्छ। हुन त यहाँहरू आफैमा सभ्य र शिक्षित हुनुहुन्छ, तैपनि यस अवधिभर यहाँहरूका मनमा जति पनि जिज्ञासा लाग्छ, यहाँहरू शिक्षक हुनुहुन्छ, यहाँहरूसँग कपी र कलम छँदैछ। यहाँहरूले आफ्नो कपी र कलममा टिपोट गरेर राख्नुहुनेछ र यहाँहरूले मा लागेको जति पनि जिज्ञासालाई हामी यस सेसनको अन्त्यमा हामीले समाधान गर्नेछौँ। अब भने हामी थोरै अब यस सेसनलाई अगाडि बढाउँ। म्याम, हजुर बढाउने या म बढाउँ कसरी? यदि अब चाहिँ हामी केही समयको लागि यस स्क्रिनमा मैले यस कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरका प्रशिक्षक साधना भण्डारी म्यामलाई मैले देखिसकेकी छु। उहाँले केही सेसन लिनुहुनेछ। म पनि यहाँहरूसँगै रहेर उहाँको सेसनमा ज्ञानवर्धक कुराहरू म पनि लिने कोसिस गर्नेछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ Sadhana Bhandari ma'am.
Thank you very much Puja madam. उपस्थित सम्पूर्ण मिस म्याडमहरूलाई मेरो सन्ध्याकालीन न्यानो अभिवादन। म थोरै ढिला भयो, म बाहिर थिएँ। पूजा म्याडमले कन्टिन्यू गर्नुभयो क्लास। Thank you madam. ल, अब भने हामी कति पनि ढिलो नगरिकन यो सेसनलाई अगाडि बढाउँ है। ल, क्लास सुरु गर्नुभन्दा अगाडि हामीले वार्मअप गर्नुपर्ने हुन्छ। ल, are you ready for that? Class, class.
Yes, teacher.
Class, class.
Yes, teacher.
Are you ready?
I am ready. Oh, yes.
Yes, we are ready. Are you ready? Oh, yes. यो सिक्नुपर्छ हजुरहरूले। Are you ready? Oh, yes. We are ready. ल, मैले भन्छु, सबैले चिच्याएर भने एकचोटि अनम्युट गर्नुहोस् त सबैले। ल, अनम्युट गर्नुहोस्। ल, एकचोटि एकदम इनर्जीसँग भन्ने है। ल, Unmute, unmute. Saraswata ma'am, Binita ma'am, Sita Bhandari ma'am. ल, ओके, सबै सबिना म्याम, सबै अनम्युट गर्नुहोस् एकचोटि। ल, class, class.
Yes.
Yes.
Class, class.
Yes, teacher.
Are you ready? Oh, yes.
Yes.
We are
ready.
Are you ready?
Oh,
Oh, yes. We are Ready.
ready.
ल, म्युट गर्नुहोस्, अब म्युट गर्नुहोस् है। ल, सबैले यो हात यसरी अप गर्नुहोस् तपाईँहरूको। ल, अप ल हेर्नुहोस्, यसरी अप लानुहोस्। ल, ओके, मेरो अझै देखेन होइन, पहाड सर्ने ठाउँ पनि छैन। ल, थोरै मैले यहाँ देखाएँ हजुरलाई होइन। ल, अब मैले हजुरलाई जस्तो गर्न भन्छु त्यस्तै गर्ने है त। ओके, ओके, ल, up your hands, clap. 1 2 3 4 5, 1 2, माथि सिधा लगेर है। मैले यहाँ हजुरलाई देखाउनको लागि तल झारेको, हजुरले एकदम सिधा कानबाट सुलुत्त एकदम सिधा। ल, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2, fast fast.
1 2 3 4 5, 1
1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5. Okay, put down your hands. Okay, ल फेरि कभर अप, अगाडि लानुहोस्। ह्यान्ड साइड, सिधा सिधा, एकदम सिधा है, एकदम सिधा। Hands up, hand side, hands down. Once again, cover up, hand side, hands up. यतिकै सिधा राख्नुहोस्। ह्यान्ड्स अप भन्नु छु मैले, ह्यान्ड्स अप। अब म देखाउँछु, मेरो देखेँ होइन यो। अनि यो पाम छ नि हजुरको, यसलाई चाहिँ पम्प गर्ने है। पम्प गर्ने भनेको क्लोज ओपन क्लोज ओपन गर्नुहोस्। ल ल, 1 2 3 start go.
Close, open. ल, पम्प गर्नुहोस्। यो मुठीलाई, यो पाम्पलाई तपाईँले पम्प गर्नुहोस्। ल, पम्प, पम्प। ल, fast, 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 pump गर्नुहोस् के, पम्प। हावा भर्दा यस्तो पम्प गरिन्छ नि, होइन? ल, ओके, ल ल ल ल ल, fast, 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 fast. Okay, put down your hands. ल, यो ह्यान्ड्सले लेफ्ट इयर क्याच गर्नुहोस्, यो लेफ्ट ह्यान्डले राइट इयर क्याच गर्नुहोस्। ल ल, एकछिनसम्म क्याच गरेर बस्नुहोस्। ल, छिटो। लेफ्ट ह्यान्डले राइट इयर अनि राइट ह्यान्डले लेफ्ट इयर गर्नुभयो? ओके, ल, छिटो छिटो हुन्छ, मिल्छ, ट्राई गर्नु है। ल, very good. Okay, put down your hands. Now join your palms, join your palms, rub. ल, यसलाई यसरी रब गर्नुहोस्। ल, रब गर्नुहोस्। तातो बनाउनुहोस्। ओके, ल, आँखा टच गर्नुहोस्, गाला टच गर्नुहोस्, कान टच गर्नुहोस्, छाती टच गर्नुहोस्। ल, यस्तो सर अनि लामो सास फेर्नुहोस्। ल, तिनचोटिसम्म लामो सास फेर्नुहोस्, पेटमा अड्डाउनुहोस् अनि छोड्नुहोस्। 3 times. Okay, ल, 1, 2, 3. Okay, thank you very much. ल, गुड। जाँगर आयो अलि अलि जाँगर आयो हो, रिफ्रेस भयो नि होइन? कस्तो थकित भइएको हुन्छ, एकदम टायर्ड है, इक्जाम छ, कपी चेक गर्न भ्याइ नभई छ, फेरि अब रिजल्टको तयारी गर्नु पर्यो, छ नि त काम है। ओके, ल, गुड। ल, अब भने हामी अगाडि बढौँ है त। ल, हिजोको हाम्रो एक्टिभिटी के थियो? हिजोको हाम्रो एक्टिभिटीको नाम के थियो अरे?
स्पुनिङ।
स्पुनिङ थियो होइन? Spooning beans from one bowl to another bowl. Spooning beans from one bowl to another bowl.
With the help of
अनि हिजो हामीले गरेर पनि कसरी गर्ने भनेर हामीले सिक्यौँ। हामीले के अरे ग्रिन म्याटको बारेमा एक्सप्लेन गर्न सिक्यौँ, ट्रेको बारेमा एक्सप्लेन गर्न सिक्यौँ। अनि हिजो हामीले स्पुनिङ बिन्स गराउनको लागि, त्यो एक्टिभिटी गराउनको लागि हामीले जे जे मेटेरियल्सहरू लिएर आएका थियौँ त्यो सबै एक्सप्लेन गऱ्यौँ होइन? अनि हाम्रो हिजो प्र्याक्टिकल्ली पनि डेमोन्स्ट्रेसन गरेरै भयो क्लास। अनि अब यो एक्टिभिटी गराउनको फाइदा के हो त? यसको उद्देश्य वास्तवमा किन गराउनु पर्छ त यो स्पुनिङ? त कसैले गेस गर्न सक्नुहुन्छ यो स्पुनिङ किन गराउने?
बच्चालाई एक्सर्साइज हुन्छ भनेर।
एक्सर्साइज हुन्छ भनेर।
बच्चालाई आफ्नो काम आफै गर्न सिकाउनु।
यस, हजुरहरूले म्युट गर्नुहोस् अनि बोल्न मन लागेकोले यसरी यो ह्यान्ड रेज गरेर अनि बल्ल बोल्नुहोस् है। एकैचोटि बोल्दा फेरि त्यो इको आउँछ, साउन्ड ठोकिन्छ। ल, कसले भन्ने? ल, हिजोको एक्सर्साइज the spooning बिन गराउनको एम्स चाहिँ के हो? त्यसको उद्देश्य के हो त? के होला शिवा गाहा, के होला? ल, अनम्युट गरेर भन्नुहोस् त। ल, हिजो हामीले स्पुनिङ गर्यौँ होइन?
एमको बारेमा चाहिँ म्याम, अनि डेभलपमेन्ट हुन्छ बच्चा बच्चीको लागि।
डेभलपमेन्ट के को डेभलपमेन्ट हुन्छ?
Fine motor skill development.
Fine motor skill development. अरू?
कन्सन्ट्रेसन।
कन्सन्ट्रेसन हुन्छ, यस।
I coordination बिर्सेँ के म्याम।
ओके ओके, हजुरले ल, ओके, हजुरले त अलिकति गेस गर्नुभयो।
आई कन्ट्याक्ट गर्न सक्छ।
अरू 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 कसले भन्नुहुन्छ यता? तुलसी खड्का।
अब स्पुनको बारेमा भन्नुपर्दा म्याम, के अरे,
यसको उद्देश्य, यसको उद्देश्य, यो गराउनको उद्देश्य के हो त? यो गराउँदा के फाइदा हुन्छ त?
फाइदा बच्चाहरूले कसरी समाउने, ह्यान्डल गर्ने स्पुन, यो पनि सिक्नुहुन्छ बेबीहरूले। अनि अरू चाहिँ के भन्नु?
ल, लक्ष्मी शर्मा म्याम, लक्ष्मी शर्मा म्याम, के होला?
हजुर म्याम, बच्चाहरूलाई यसबाट धेरै धेरै कुराहरूको ज्ञान हुन्छ। अब यसबाट हिजो गरेको प्र्याक्टिकलबाट अब ग्रिन म्याटको अनि ट्रे स्पुनको बाट अब सेप, साइज अनि कलर्सहरू यस्तो पनि।
त्यो त अब त्यो भएको कन्सेप्ट भयो होइन, तर यो स्पुनिङ के, स्पुनिङ यो ट्रान्सफर गर्न सिकाइएछ नि हामीले होइन, from one bowl to another bowl, यो गराउनको उद्देश्य चाहिँ के हो त?
बच्चाहरूले नि त्यो एक्टिभिटिजहरू आफै गर्न सक्ने हुन्छ त्यो देखेर।
ओके, यस, अरू?
अनि अरू फेस टु फेस गर्न सक्छ।
अरू कोही हुनुहुन्छ? अरू कसैले गेस गर्नु भएको छ?
यो स्पुनिङ गर्दाखेरि बच्चाको बौद्धिक क्षमता, बौद्धिक स्तर बढ्ने हुन्छ।
हजुर।
यसले गर्दा बच्चाहरूले एउटा गरेको देख्दा अर्को कामहरू र एउटा सिकाइबाट धेरै कुराहरूको उपलब्धि प्राप्त गर्न सक्छन्।
यस।
जसरी अब हामीले एउटा कुरा सिकाउन खोजेछ भने त्यसबाट धेरै कुराहरू को ज्ञान लिन्छन्। जस्तै अब हामीले एउटा ट्रेको बारेमा देखायौँ भने ट्रे अब कसरी बन्छ, कुन कलरको छ, कुन साइजको छ, के छ भन्ने अब त्यसबाट थुप्रै कुराहरू सिक्छन्। त्यस्तै गरेर अन्य कुराहरू बच्चाहरूको I contact बढ्छ, आफ्नो क्षमता बढ्छ बच्चाको सबै कुरामा।
Okay, thank you, thank you very much. ल, लगभग लगभग हजुरहरूले चाहिँ केही न केही पोइन्टहरू चाहिँ लिएर आउनुभएको छ। ल, अब यसको एम्स चाहिँ मैले आज हजुरहरूलाई लेखाइदिन्छु। यो उद्देश्य छ नि, लगभग यो पिएलईमा गराइने हरेक एक्टिभिटीमा चाहिँ यो म्याच गर्न जान्छ है। यो प्रत्येक एक्टिभिटी अनुसारको छुट्टा छुट्टा लेखाउनु पर्दैन। यो पिएलई गराउनको मुख्य उद्देश्य एम्स चाहिँ के हो भन्ने कुरा हरेक कन्टेन्टको हरेक टाइटलको जुन एक्टिभिटीको चाहिँ उद्देश्य एउटा नै हुन्छ। ल लेख्नुहोस् त, ल ल लेख्नुहोस्। To develop, number 1, to develop holistic growth of the children. To develop holistic growth of the children भनेको बच्चाको सर्वाङ्गीण विकास। किनकि हाम्रो एउटै एक्टिभिटिज भयो भने बच्चालाई हेरेर होइन, सुनाएर, टच गरेर, फिल गरेर अनि इन्टिग्रेट माध्यमबाट एउटैबाट धेरै कुराको कन्सेप्ट दिन सकिने, तर त्यो धेरै कुरा फेरि एउटैमा पाउन सकिन्छ। भनेपछि त्यो बच्चाको चाहिँ होलिस्टिक ग्रोथ गराउनको लागि नम्बर 1 लेख्नुभयो, to develop holistic growth of the children, बच्चाको सर्वाङ्गीण विकास गराउनको लागि नम्बर 1। नम्बर 2 छ to develop concentration power of the children. Number 2, to develop concentration power of the children.
लेख्नुभयो? Okay. Number 3, to develop fine motor skill. To develop fine motor skill. To develop fine motor skills. Fine motor भनेको यो हातको जुन मसल्सहरू छ नि, यसलाई फाइन मोटर भन्छ के, हैन? हो, यो हातको यो मसल्सहरूलाई डेभलप गर्नको लागि, यसलाई स्ट्रङ बनाउनको लागि, किनकि यसमा स्पेसली हातको एक्सर्साइजहरू बढी हुन्छ, हैन? त्यो कारणले गर्दा to develop fine motor skill. कतिवटा लेख्नुभयो? चारवटा?
तिनवटा।
To develop holistic growth of the children, first number. Second, to develop concentration power of the children. भनेको कन्सन्ट्रेसन, एकाग्रता, एकचित्त भएर काममा फोकस गर्न सक्ने क्षमताको। किनकि हिजो मैले देखाउँदाखेरि हेर्नु न, बच्चालाई नपोखिकन गर्न भनेर सिकाउँदाखेरि बच्चाको फोकस कहाँ हुन्छ भन्दा नपोखिकन बिन्सलाई चाहिँ एउटा बाउलबाट अर्को बाउलमा चाहिँ ट्रान्सफर गर्ने, उसको माइन्डमा त्यही हुन्छ, होइन? अनि गर्दा उसको काममा मात्रै फोकस हुन्छ। त्यो कारणले गर्दा त्यसले चाहिँ के गर्छ, कन्सन्ट्रेसन, एकै ठाउँमा एकदम एकचित्त भएर एकाग्र भएर कुनै पनि काममा फोकस गर्न सक्ने क्षमताको वृद्धि हुन्छ। अनि अर्को छ to develop hands eye coordination power. Hands eye coordination power. To develop hands, बिचमा ड्यास दिनुहोस्, to develop hands eye coordination power भनेको जस्तो कुनै पनि काम गर्दाखेरि हामीले काम गर्दा हामीले मोस्टली हाम्रो के हुन्छ, हातको प्रयोग हुन्छ, होइन? जस्तो हिजोको स्पुनिङमा हातले, होइन, स्पुन समातिराखेर एउटा बाउलबाट अर्को बाउलमा त्यो बिन्स ट्रान्सफर गर्दै गर्दाखेरि यदि उसको आँखाले बाहिर बाहिर हेरेको भए त, होइन, त्यो आँखाको र हातको तालमेल मिल्दैन भने त गर्न लागेको काम के हुन्छ, बिग्रिन्छ। त्यो बिन पोखिन्छ, ठोकिन्छ, होइन? त्यो गर्दाखेरि पिएलई गर्दाखेरि पिएलई गर्नुको मुख्य उद्देश्य भनेको के, अर्को के भन्दा to develop the eye and hand coordination power, आँखा र हातको तालमेल मिलाएर काम गर्न सक्ने क्षमताको वृद्धि गराउने, विकास गराउने। यस। अनि अर्को छ अब to teach lots of words, vocabulary develop के, to teach lots of words भनेको धेरैभन्दा धेरै शब्द भण्डारको ज्ञान दिने। To teach lots of word, to teach lots of word. Okay, लेख्नुभयो? ल अब अर्को छ to develop confidence and independence quality in the children. बच्चामा इन्डिपेन्डेन्स र कन्फिडेन्स स्किलको डेभलप गराउने। To develop confidence and independence quality in the children. बच्चाको भित्रैबाट उमा आत्मनिर्भर बन्ने र आत्मविश्वास जगाउने, त्यो विकास, त्यो क्षमताको विकास गराउने। अर्को छ to teach proper use of objects in the environment. To teach proper use of objects, to teach proper use of objects in the environment भनेको proper use of objects, objects भनेको सामग्रीहरू, साधनहरू, मेटेरियल्सहरू। त्यो मेटेरियल्सहरूलाई प्रपर युज गरेर सिक्ने कसरी भन्ने कुरा सिकाउनलाई हामीले मेटेरियल्स लिएर आएर मात्रै पनि त भएन नि, होइन? वास्तवमा त्यो मेटेरियल्स के हो, त्यसको प्रयोग गर्नको उद्देश्य के हो र त्यसलाई कसरी प्रयोग गर्ने भनेर त्यसको प्रपर वे पनि त बच्चालाई सिकाउन पर्यो नि त, प्रपर लर्निङ हुन पर्यो नि त, होइन? भनेपछि हो त्यही, to teach proper use of objects in the environment. वातावरणमा भएको हामीले जुन प्रयोग गर्छौँ साधनहरू, स्रोतहरू, मेटेरियल्सहरू, त्यसलाई चाहिँ सही ढङ्गले प्रयोग गर्न सिकाउने। र अर्को छ to teach moral lesson and discipline. Last one, to teach moral lesson and discipline भनेको नैतिक शिक्षा र साथसाथै अनुशासन पनि भन्न खोजेको। जस्तो हाम्रो सुरुमा बच्चाहरूलाई एउटा यु सेपमा बस्न सिकाउने होइन, यो हाफ सर्कलमा यु सेपमा ग्रिटिङ गर्न सिकाउने हो कि होइन? अनि क्लासरुममा आफ्नो काममा फोकस हुन सिकाउने। यो सिकाउँदै गर्दाखेरि चाहिँ होइन बच्चाले चाहिँ नैतिक शिक्षाहरू, संस्कारका कुराहरू, मान सम्मानका कुराहरू पनि सिक्नुहुन्छ र साथसाथै एउटा क्लासरुममा डिसिप्लिन मेन्टेन कसरी गर्नुपर्छ भन्ने कुरा पनि सिक्नुहुन्छ। किनकि उहाँको काममा फोकस हुन्छ, काममा फोकस भएपछि उहाँ माइन्ड डाइभर्ट हुँदैन, उहाँ दायाँ बायाँ चल्ने यताउति गर्नुहुन्न होइन। त्यो कारणले गर्दा अटोमेटिक के हुन्छ, उहाँहरूमा एउटा धैर्य धारण गरेर बस्न सक्ने एउटा कन्सन्ट्रेसन स्किलको डेभलप भइसकेको हुन्छ। त्यो गर्दाखेरि अटोमेटिकल्ली क्लासमा डिसिप्लिनको माहौल त्यहाँ सिर्जना हुन्छ। अर्को कुरा अब good morning, good afternoon, sit down, how are you होइन। अनि अब साथीलाई अब राम्रोसँग सेयर गर्ने, टिचरलाई रेस्पेक्ट गर्ने, यी सबै कुराहरू रुल्स रेगुलेसन चाहिँ क्लासमा नानी बाबुहरूले चाहिँ यी एक्टिभिटिज गर्दै गर्दाखेरि सिक्नुहुन्छ। ल, कतिवटा पोइन्ट लेख्नुभयो? कतिवटा भयो?
आठवटा।
आठवटा भयो।
यस, आठवटा भयो होइन। ओके, यति आठवटा पोइन्टमा हजुरले नबुझेको कुनै छ?
7 नम्बरको भनिदिनु न मिस।
7 नम्बरको कुन छ? To teach proper use of objects in the environment होइन, यही हो। अब्जेक्ट्स भनेको के हो त? अब्जेक्ट्स भनेको के हो? हजुरले अब्जेक्ट्स भनेको बुझ्नु भएन होला। अब्जेक्ट भनेको त्यसलाई मेटेरियल्स छ भन्ने बुझ्नुहोस् कि अब्जेक्ट भनेको वस्तु, साधन अथवा सिम्पल ल्याङ्ग्वेजमा मेटेरियल्स। जस्तो हामीले हिजो स्पुनिङ बिन्स गराउँदाखेरि हामीले त्यो के लिएर आयौँ? डिफ्रेन्ट काइन्ड्स अफ अब्जेक्ट्स भनेको डिफ्रेन्ट काइन्ड्स अफ मेटेरियल्स लिएर आयौँ होइन। हो, त्यो मेटेरियल्स how to use मैले डेमोन्स्ट्रेसन गरेर देखाएँ नि त। त्यो मेटेरियल्सलाई प्रपर वेमा युज गरेर सिक्ने विधि के हो त? मेटेरियल्स लिएर आएर मात्रै पनि भएन, कक्षा कोठामा मेटेरियल्स देखाएर मात्रै पनि भएन, त्यो मेटेरियल्सलाई प्रयोग गरेर प्रपर वेमा बच्चालाई कसरी सिकाउने, त्यो स्रोत र साधनको त्यो मेटेरियल्सको चाहिँ प्रपर युज गर्न कसरी सिकाउने, कसरी सिक्ने हो, त्यही सिकाउने हो कि to teach proper use of objects in the environment. यो प्रकृतिमा पाइने अथवा क्लासरुममा पाइने अथवा हाम्रो वरिपरि पाइने जुन स्रोत साधन मेटेरियल्स छन् तिनीहरूको सही सदुपयोग, त्यसको सही प्रयोग गरेर सिक्ने कसरी भन्ने कुरा सिकाउने भन्न खोजेको। Are you clear? Clear हुनुभयो यसमा? अरू केही छ? छ अरू? ओके, यो चाहिँ यो एम्स छ नि, यो लगभग हाम्रो अब सबै यो पिएलईको सबै एक्टिभिटिजलाई सिकाउनको उद्देश्य यही नै हुन आउँछ है। फिजिकल के अरे holistic growth, concentration, eye hand coordination power, lots of vocabulary होइन, प्रोनाउन्सिएसन अनि कन्फिडेन्स एन्ड इन्डिपेन्डेन्स, किनकि आफ्नो काम आफै गर्ने। अनि वास्तवमा हिजोको त स्पुनिङ हामीले 3 फिङ्गर्स युज गरेर हामीले त्यो स्पुन होल्ड गर्न सिकायौँ होइन, हो कि होइन? त्यो सिकाउँदै गर्दाखेरि पेन्सिल होल्ड गर्ने पनि त 3 फिङ्गर्सले हो नि, हो कि होइन? पेन्सिल होल्ड गर्ने पनि त 3 फिङ्गर्सले हो नि त। यसरी ल दुईटा फिङ्गर यो तल अनि यो बुढी औँलाले सपोर्ट दिएर यसरी, हो कि होइन? स्पुनलाई हामीले यसरी समात्यो भने हामीले पेन्सिल समात्ने यस्तो हात हुन्छ भने पेन्सिल समात्दाखेरि यस्तो हात गराउनु पर्यो, तर युज त हाम्रो 3 फिङ्गर्स गराउनु पर्यो नि त। अब सुरु सुरुमा बच्चाले के गर्नुहुन्छ, यसरी समात्नुहुन्छ, यसरी समातेर लेख्न पनि लेख्ने बच्चा पनि हुनुहुन्छ कि, अनि यस्तो पनि गर्नुहुन्छ, अनि कसै धेरै माथि यसरी यसरी पनि धेरै माथि पनि समात्नुहुन्छ। भनेको ठ्याक्क how to hold pencil, त्यो 3 fingers, specially 3 fingers use गर्नको उद्देश्य के हो, त्यो के अरे स्पुन होल्ड गर्न सिकाउनुको उद्देश्य के हो भने how to hold pencil, pencil hold गर्ने कसरी यो सिकाउन। र अर्को कुरा हामीले हिजो स्पुनिङ बिन्स From one bowl to another भनेको एउटा बाउलबाट अर्को बाउलमा यस बिनहरू ट्रान्सफर गर्दाखेरि के नपोखिकन हामीले गर्न सिकायौँ होइन। यसको अर्को उद्देश्य भनेको बच्चाले स्पुनले आफ्नो खाना आफै खान सक्ने क्षमताको विकास गराउने। जस्तो बाउलमा दिने खाना होइन, स्पुन दिने अनि स्पुनबाट नपोखिकन मुखसम्म लिएर आउने, त्यो बाउलबाट स्पुन समातेर मुखसम्म नपोखिकन खान सिकाउने। किनकि एउटा बाउलबाट अर्को बाउलमा त बिन्स ट्रान्सफर गर्न सिक्दाखेरि बच्चामा यति त्यो प्र्याक्टिस गरिरहँदा के आउँछ, इन्डिपेन्डेन्स भनेको आत्मनिर्भर हुन सक्ने क्षमताको विकास भइसक्छ त्यहाँ। किनकि त्यहाँ लट्स अफ प्र्याक्टिस छ नि त होइन, बारम्बारको त्यहाँ प्रयोग छ, प्र्याक्टिस छ। त्यसले गर्दा how to hold spoon, spoon पनि समात्ने कसरी भन्ने पनि सक्नुहुन्छ। अनि त्यो बाउलबाट खाना निकालेर खाने कसरी, नपोखिकन, अझ नपोखिकन कसरी खाने भनेर पनि बच्चाले एकदम इजी वेमा छिटोभन्दा छिटो सिक्नुहुन्छ। भनेपछि यो गराउनुको उद्देश्य मेन चाहिँ अझ बढी खाना आफै खाना सिकाउने र पेन्सिल समात्न सिकाउने। बुझ्नुभयो यो स्पुनिङ गराउनको उद्देश्य? अब स्पुनिङ चाहिँ अझै विभिन्न प्रकारका हुन्छन् है। यहाँ स्पुन यो तपाईँलाई त्यति धेरै सबै गराउनु पर्ने आवश्यक पनि छैन, बच्चाहरूले त्यति डिपली पनि बुझ्नुहुन्न, तपाईँलाई त्यति टाइम पनि हुन्न। तर स्पुनिङको एउटा भनेको लगभग लगभग तपाईँले from one bowl to another bowl यो सिक्नुभयो भने चाहिँ बच्चालाई चाहिँ त्यो एकदम क्लासमा प्र्याक्टिस गराउनु सजिलो हुन्छ। नभए भने त spooning from one bowl to another equal bowl, एउटा बाउलबाट दुईवटा बाउलमा पनि बराबर तरिकाले कसरी ट्रान्सफर गर्ने भन्ने कुरा पनि त्यहाँ यसमा एउटा कन्टेन्ट छ है। ओके, ल अहिलेसम्म केही नबुझेको यसमा केही छ? छैन। ल भनेपछि आज हामी स्लाइडतिर जाउँ है। ओके, ल यो सरले हेर्नुहोस् त, यो हजुरले बुझ्नुहुन्छ। पूर्व बाल्य अवस्थाका संवेगात्मक ढाँचाहरू भनेर छ यहाँ होइन। यसमा के छ? जोय, खुसी। यो पूर्व
अलि अलि जुम बनाउनु न म्याम।
हजुर,
अलि जुम बनाउनु ठुलो।
ठुलो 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 कुन अप्सनमा मैले यो नै भएन।
त्यो आफ्नो स्क्रिनलाई यसो जुम बनाउन नि मिल्छ त्यही मोबाइलमा चाहिँ।
मेरो चाहिँ यसरी नै मिल्यो होइन। अब यसलाई चाहिँ यसलाई रोक्नु है, मैले यहाँ ट्राई गर्छु।
हामीले यता
खै यो त भएन त, भयो र भएन भएन भएन।
यहाँबाट भन्दा म्याम हाम्रै स्क्रिनलाई यसो टच गरेर अलि ठुलो बनाउँदा जुम आउँछ।
हजुरहरूले त्यही आफै स्क्रिनलाई यसरी यसरी जुम गराउनु न, त्यही आउँछ ल है।
म्याम त्यो तल कपमा छुनुहोस् त, कपमा छोएपछि ठुलो आउँछ।
यहाँ कपमै देखाएन कि म्याम, मैले त्यही हेरिरहेको छु कप। ल ओके, हजुरहरूले थोरै जुम गर्नुहोस् त, थोरै जुम गर्नुहोस् त। सबै मोबाइलबाट जोइन हुनुभएको छ, मोबाइललाई थोरै जुम गर्नुहोस्, ठ्याक्क आउँछ ल। त पूर्व बाल्य अवस्थाका संवेगात्मक ढाँचा भनेछ। यसमा के छ? एउटा बच्चा, एउटा पूर्ण रूपमा स्वस्थ बच्चा, जुन बच्चा शारीरिक, मानसिक होइन, संवेगात्मक, सृजनात्मक, भाषिक सबै कुराबाट पूर्ण रूपमा स्वस्थ बच्चाको चाहिँ यो विशेषताहरू हुन्छ उनीहरूको है। यसमा अब कुन कुन पर्छ हेर्नुहोस् त। जय, खुसी, खुसी स्वभावै हो होइन। बच्चाहरू बच्चैदेखि नै, अझ जन्मेको दिनदेखि नै होइन, हामीले अनुभव पनि गर्न सक्छौँ, खुसी हुने, मुसुक्क हाँस्ने होइन। अनि आफूलाई चित्त बुझेन भने के हुन्छ? क्रोध। उहाँहरू बोल्न नसके पनि आफ्नो रिसलाई चाहिँ उहाँले रोएर भए पनि व्यक्त गर्नुहुन्छ कि होइन। आफ्नो खुसी पनि उहाँहरूले बोल्न नसके पनि आफ्नो हावभाव, आफ्नो एक्सप्रेसन, विभिन्न खालका क्रियाकलाप गरेर हाँसेर, स्माइल गरेर, फुर्केर, होइन, नाचेर आफ्नो खुसी व्यक्त गर्नुहुन्छ भने अब उहाँले अब त्यो बोल्न नसके पनि, बोल्न सक्ने बच्चाले त बोल्नुलाई, बोल्न नसक्ने बच्चाले अब रिस उठ्यो भने पनि अब जस्तो रिसाउने, अनि फेसको एक्सप्रेसन त्यही अनुसारको देखाउने, अनि के अरे रुने, अथवा अगाडि केही सामानहरू छ भने हान्ने, चिच्याउने, त्यस्तो खालको गर्नुहुन्छ। भनेपछि त्यो अवस्थामा त्यो बालबालिका, त्यो नानी बाबुहरू के कारणले गर्दा उहाँहरूलाई रिस उठ्यो त, होइन? किनकि धेरै रिस पनि देखायो भने के हुन्छ भन्दाखेरि त्यसले चाहिँ बालबालिकाहरूको व्यक्तित्वमा नकारात्मक असर पार्छ, होइन? त्यो कारणले गर्दाखेरि ऊ बच्चा चाहिँ के कारणले रिसायो त, त्यो रिसाउनको पछाडिको कारण के हो, त्यसलाई फाइन्ड आउट गर्ने र उसलाई चाहिँ अब त्यो उसलाई शान्त बनाउनको लागि, उसको रिसलाई कन्ट्रोल गर्नको लागि कुनै एउटा सकारात्मक खालको केही एक्टिभिटिजमा चाहिँ नानी बाबुहरूलाई इन्भल्भ गराउनुपर्छ। जस्तो अनि उहाँलाई अब के कुरा खोजिराख्नु भएको छ पहिला त्यो बुझ्ने, उहाँको मनोविज्ञान बुझ्ने, होइन, मनोभावना बुझ्ने र अनि त्यही किसिमले उहाँलाई चाहिँ उहाँको रिसलाई चाहिँ कन्ट्रोल गर्नलाई अनि हजुरले चाहिँ त्यही खालको एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भ गराउने। होइन भने त्यो बच्चालाई हामी त्यस्तो कुराहरू ख्याल गरेन भने के हुन्छ भने बच्चाको त्यो बानी लाग्छ क्या रिसाउने, रिसाएर सामान फाल्ने, चिच्याउने, उफ्रिने, भैँमा पछारिने, अनि यो बानी जब ह्याबिट बन्छ नि पछि गएर सुधार्न चाहिँ एकदम गाह्रो हुन्छ। त्यो कारणले गर्दा त्यो एजमा नै प्री चाइल्ड भनेको त्यो पूर्व बाल्य अवस्थामा नै यस्तो कुराहरूलाई चाहिँ हामीले एकदम ख्याल गरेर अनि यसलाई चाहिँ मिनिमाइज गर्न लगाउनु पर्छ, रिसलाई चाहिँ कन्ट्रोल गर्न लगाउनु पर्छ। यदि होइन र त्यो बानी बस्यो भने बच्चाको व्यक्तित्वमा नकारात्मक असर पर्न जान्छ। अर्को छ जेलस, ईर्ष्या पनि त्यही हो, स्वभावै हो। हामी अलिकति परिपक्व मान्छे, हामी एडल्ट छौँ र पनि हामीलाई कहिलेकाहीँ होइन अनि आफूभन्दा अगाडि कोही गयो होइन, राम्रो कोही देखियो, आफ्नो अगाडि आफ्नोभन्दा बढी कसैको तारिफ प्रशंसा भयो भने कहीँ न कहीँ हामीलाई पनि जेलस फिल हुन्छ होला होइन। मान्छे त बच्चा हो, बच्चा त झन् इनोसेन्ट हुन्छ, उसलाई आफूले भन्दा राम्रो नाना लगाएको देख्दा रिस उठ्छ होला, जेलस होइन। अनि आफूलाई भन्दा टिचरले अर्को साथीलाई बढी माया गर्दाखेरि पनि त्यो जेलस फिल हुन्छ। अर्को साथीलाई बढी केयर गर्दा, माया गर्दा, मिठो केही खानेकुरा दिँदाखेरि, मिठो केही गिफ्टहरू दिँदाखेरि, काखमा लिएर हग गर्दाखेरि, चुप्पा गर्दाखेरि, त्यो स्वभावै हो बच्चाहरूको, त्यो अलिकति ईर्ष्याको भावना आउँछ हो। यस्तो बेलामा पनि नानी बाबुहरूलाई चाहिँ यो जेलस जुन एउटा ईर्ष्यालु स्वभाव हुन्छ नि, यसले पनि बच्चाको व्यक्तित्व विकासमा चाहिँ नकारात्मक प्रभाव पार्छ। त्यो कारणले गर्दाखेरि हामीले बच्चा बच्चालाई कस्तो खालको संस्कार दिनु पर्यो, शिक्षा दिनु पर्यो भन्दाखेरि जस्तो साथीलाई हामीले ग्रुपमा एकदम मिलेर काम गर्ने, मिलेर खेल्ने, मिलेर सेयर गर्ने, अनि समान व्यवहार होइन, समानता। साथीलाई टिचरले माया गर्दाखेरि उसमा चाहिँ रिसको त ईर्ष्याको भावना नजागोस् कि। अनि हामी शिक्षकले पनि बच्चा बच्चालाई इक्वल खालको समान व्यवहार, आफूलाई कुनै बच्चा माया लाग्यो मन पर्यो भन्दैमा हामीले त्यहाँ कहिले काहीँ कस्तो गर्छौँ भने त्यो बच्चालाई अलिकति प्रायोरिटी दिन्छौँ। बानी हुन्छ कुनै स्कुलहरूमा टिचरहरूको कसै कसो कुनै बच्चा हेर्दै यति क्युट, यति माया लाग्दो हुन्छ, झ्याप्प गएर काखमा लिएर चुप्प खाइहालौँ जस्तो हुन्छ होइन। तर त्यो देखाइराख्दाखेरि त्यो हामीले देखाएको व्यवहारले चाहिँ अर्को छेउमा बसेको अर्को बच्चाले के महसुस गर्छ त, किनकि उसलाई पनि त हीनता बोध चाहिँ नहोस्। त्यो कारणले गर्दाखेरि हाम्रो आफ्नो गरिने व्यवहारलाई पनि हामीले चाहिँ हेक्का राख्नुपर्छ, सुधार्नुपर्छ। त्यो कारणले गर्दाखेरि बच्चालाई चाहिँ त्यो धेरै ईर्ष्या गर्ने वातावरण त्यहाँ सिर्जना गर्न नदिने र ईर्ष्या गर्नु हुँदैन भनेर सिकाउन पनि हामीले सिकाउन अति आवश्यक छ है। किनकि यसले बच्चाको व्यक्तित्व विकासमा नकारात्मक असर पर्छ। यो चाहिँ ब्याड म्यानर्स हो। बढी रिस देखाउनु अनि ईर्ष्या गर्नु, जेलस फिल गर्नु चाहिँ यो ब्याड म्यानर्स हो, ब्याड ह्याबिट हो, यो गर्नु हुँदैन। हजुरले पनि साथीलाई माया गर्नुपर्छ, मैले पनि हजुरलाई पनि माया गर्छु, साथीलाई पनि माया गर्छु भनेर उनीहरूलाई चाहिँ इक्वल समान खालको व्यवहार गरेर हजुरले देखाउनु पर्ने हुन्छ। र अर्को कुरा फियर भनेको डर। डर यस अभियसली त्यो पनि एउटा स्वभाव हो, जन्मसिद्ध नै लिएर आएको एउटा स्वभाव हो होइन। डर मान्नु, केही देखेर होइन, कुनै घटना कुनै ठाउँमा जाँदाखेरि, कुनै के अरे घटनाहरूलाई फेस गर्नु पर्दाखेरि अथवा मासमा गएर बोल्नु पर्दा, आफ्ना भनाइहरू व्यक्त गर्न नसक्दा त्यहाँ अलिकति डरको माहौल सिर्जना हुन्छ होइन। त्यो कारणले गर्दाखेरि बालबालिकाहरूलाई चाहिँ अलिकति कन्फिडेन्स, अघि कुरा आयो नि त होइन, कन्फिडेन्स भनेको एकदम आत्मविश्वास, म गर्न सक्छु, yes I can do it, I have to do it, मैले गर्नुपर्छ, मैले सिक्नुपर्छ, म बोल्नुपर्छ, मैले टिचरले भनेको सबै कुराहरू गरेर देखाउनुपर्छ, मैले चाहिँ केही च्यालेन्जेसहरूलाई चाहिँ फेस गर्न सक्नुपर्छ भनेर एउटा त्यस्तो खालको कन्फिडेन्स पनि बालबालिकाहरूमा देखाउन अति आवश्यक छ है। र अब डर भन्दैमा फेरि एकदम डर मान्नै नसिकाउने भन्न पनि खोजेको होइन, किनकि अवस्था हेरेर होइन हामीले चाहिँ कुन ठाउँमा फेरि डर देखाउनुपर्छ। जस्तो कहिलेकाहीँ के हुन्छ, बच्चाहरूले जान नआउने ठाउँमा गइदिनुहुन्छ। जस्तो स्कुलमै पनि होइन, स्कुलमै पनि कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो प्लगहरू हुन्छ नि होइन, यो के अरे मोबाइलहरू चार्ज गर्ने प्लग हुन्छ कि हुँदैन? हुन्छ नि त। अनि हामीले त्यहाँ कहिलेकाहीँ तलै हुन्छ, हामीले ख्याल गरेका हुँदैनौँ। अनि हामीले बारम्बार नानी बाबुहरूलाई के सिकाइरहेका हुन्छौँ भने त्यहाँ हात नराख्नुहोस् है, त्यहाँ हात राखे पनि करेन्ट लाग्छ भनेपछि त्यो छोएपछि त्यो करेन्ट लागेर हामी दुर्घटना हुन्छौँ भनेर त्योसँग चाहिँ नानी बाबुहरू डराउन पर्यो, त्यसलाई टच गर्न भएन। अनि अर्को, अनि एकदम सार्प अब्जेक्ट्सहरू हुन्छ नि, जस्तो ब्लेडहरू, चक्कुहरू होइन, सिजरहरू बढी खेलाउँदाखेरि चाहिँ कहिलेकाहीँ दुर्घटना, एक्सिडेन्ट हुने चान्सेसहरू बढी हुन्छ। भनेपछि यस्ता कुराहरूलाई चाहिँ अन्नेसेसरी चलाउनको लागि पनि डर मान्नु पर्यो। अनि रोडमा हिँड्दाखेरि, रेन्डमली हिँड्दाखेरि गाडी आएर ठोकिन्छ, एक्सिडेन्ट हुन्छ, त्यो गर्नु हुँदैन भनेर त्यो खालको त्यो त्यसमाबाट जोगिनको लागि पनि उनीहरूमा अलिकति यसरी गयो भने बाटोमा रेन्डमली हिँड्यो, एउटा साइड लगाएर हिँडेन भने हामीलाई एक्सिडेन्ट हुनसक्छ भनेर ऊ चाहिँ त्यो त्यसरी हिँड्न चाहिँ उसले डर फिल गरोस् कि होइन। भनेपछि समय, ठाउँ र परिस्थिति अनुसार हेरेर बच्चाले चाहिँ के कहाँ जाने, कहाँ नजाने, कस्तो एक्टिभिटिज गर्ने, त्यो पनि अवस्था, समय, परिस्थिति हेरेर उसले चाहिँ डर मान्न पनि उसलाई सिकाउनु पर्छ। र अरू चाहिँ लर्निङ प्रोसेसमा चाहिँ फेरि विथ कन्फिडेन्स, उनीहरूमा कन्फिडेन्स बिल्डअप गराउन सिकाउनु पर्छ यो है। ल अब अर्को छ दुःख, ग्रिफ। दुःख भनेको पीडा होइन, यो पनि बच्चा बच्चीले महसुस गर्नु अति आवश्यक छ। अब अहिले त कस्तो छ भन्दाखेरि अब हामीले त अब केही हदसम्म एकदम दुःख भनेको के हो, सङ्घर्ष भनेको के हो, कष्ट भनेको के हो, कम्प्रोमाइज भनेको के हो, अभाव भनेको के हो, हामीले सबै कुरा भोगेर आयौँ र हामीलाई यो सामान्य हामीले सजिलैसँग एडजस्ट गर्छौँ। तर अहिले कस्तो छ भन्दाखेरि नानी बाबुहरू बिचरा अब मम्मी ड्याडी अब एउटा सन्तान, बढी भए दुईटा सन्तान, अनि कस्तो फिलिङ आउँछ भने हामी त यति दुःख गर्यो, कम्प्रोमाइज गर्यो, हरेक कुराहरू हामीले चाहे जस्तो भएन, मैले त मेरा छोराछोरीलाई एकदम जे भन्यो त्यही पुऱ्याएर मैले हुर्काउँछु भन्ने चाहिँ आउँछ कि होइन। त्यो कारणले गर्दा कस्तो हुन्छ भने बच्चाले चाहिँ जे जे डिमान्ड गर्यो हामीले त्यही फुलफिल गर्ने चाहिँ बानी बसालिदिइसकेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि के हुन्छ भन्दा बच्चालाई चाहिँ अलिकति सहन नसक्ने, दुःख खेप्न नसक्ने, पीडालाई महसुस गर्न नसक्ने बानी हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो बानी चाहिँ एकदम गलत हो। बच्चालाई चाहिँ पीडा के हो भन्दा पीडा भनेर उसलाई पिट्ने चोट त्यस्तो होइन, भनेको केही कुरा आफूले डिमान्ड गर्दाखेरि नपाउँदाखेरि उसले चाहिँ त्यसलाई सजिलैसँग एक्सेप्ट गर्न सकोस्, त्यो सिचुएसनमा उसले आफूले आफूलाई ढाल्न सकोस्, एडजस्ट गर्न सकोस्। अभावमा पनि आज नभए भोलि होला, भोलि नभए पर्सि होला होइन, तर भन्ने बित्तिकै मुखबाट फुत्किने बित्तिकै मैले जे भन्यो त्यही मलाई चाहियो भनेर माग्छ नि, त्यो सिचुएसनमा चाहिँ हामीले चाहिँ त्यो डाइरेक्टली फुलफिल चाहिँ गर्नु हुँदैन है। त्यो कारणले गर्दाखेरि बच्चालाई चाहिँ अलिकति दुःख, सङ्घर्ष, अभाव भन्ने कुरा के हो त्यो पनि फिल गराउनु पर्छ, त्यसको पनि महसुस गराउनु पर्छ। र एफेक्सन भनेको स्नेह, माया, मोह, लभ, केयरिङ, अभियसली हामीले घरमा पनि गर्छौँ, स्कुलमा पनि गर्छौँ। स्कुलमा पनि हामीले त्यो उमेर समूहको बालबालिकालाई जुन प्री प्राइमरी लेभल हुन्छ, प्री चाइल्ड एज, त्यसमा चाहिँ एकदम फ्यामिली इन्भाइरोमेन्ट, फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ बाल मैत्री वातावरण भन्छ, त्यो इन्भाइरोमेन्ट चाहिँ केयर गर्नैपर्छ। बच्चा पिजीको बच्चाहरू बोल्न नसक्ने होइन, बोली नफुटेको, उहाँलाई कतिखेर भोक लाग्छ, खाने टाइम कतिखेर हो, पानी प्यास लागिरहेको हुन्छ, उहाँलाई तिर्खा लागेछ कि, उहाँलाई निद लागेछ कि, उहाँलाई कुनै अप्ठ्यारो परेछ कि, उहाँको स्वास्थ्य अस्वस्थ छ कि, त्यो हरेक कुराको चाहिँ ख्याल गर्नुपर्छ। यदि त्यो ख्याल गरेन भने ठुलो दुर्घटना हुन्छ। आजै मेरै स्कुलमा पनि एउटा इक्जाम्पल म तपाईँहरूलाई सुनाउँछु। मेरै विद्यालयमा एउटा नानु हुनुहुन्थ्यो बिचरा पिजीको है, अनि उहाँलाई फिभर आएको रहेछ। अनि मम्मी चाहिँ अब जब गर्ने मम्मी ड्याडी, अनि उहाँले चाहिँ मम्मीले चाहिँ बिहान अब हल्का दबाई खुवाएर चाहिँ स्कुल ल्याइदिनु भयो। हल्का ज्वरो आएको थियो भन्न त भन्नुभयो उहाँले, म्याडम नानीलाई ज्वरो आएको छ अलिक केयर गरिदिनु है भनेर। अनि हस् भने हामीले गरियो है। अनि एकछिनपछि उहाँको एकदम फिभर बढ्यो। अनि टिचरले मलाई आएर म्याडम नानुको त एकदम फिभर बढ्यो, गार्जेनलाई बोलाइदिनु पर्छ कि भनेर उहाँले मलाई इन्फर्म गरेपछि मैले कल गरेँ। कल गर्दाखेरि अब टाढा रहेछ अफिस, अनि म्याम घरमा पनि कोही हुनुहुन्न कसैलाई पठाइदिनको लागि, प्लिज आजको दिनलाई हजुरले स्कुलमै राखेर केयर गरिदिनु न, एडजस्ट गर्नु न भनेर उहाँले उल्टै रिक्वेस्ट गर्नुभयो। बच्चालाई फिभर बढिसकेको थियो। अब मम्मीले नै त्यसो भनेपछि अब मैले पनि नाइ भन्न सकेन, हस् भनेर अनि राखेँ। दिउँसो टिफिन टाइम पनि उहाँले टिफिन पनि राम्रोसित खानुभयो, टिचर फिनिस गरेँ भनेर पनि देखाउनु भयो, सबै राम्रो भयो। तर टिफिन खाएर एकछिन खेलेर क्लासमा गइसकेपछि उहाँलाई यति काम ज्वरो आयो, यति काम ज्वरो आयो है, उहाँ पुरै अनकन्सियस, क्लासमै अनकन्सियस हुनुभयो। उहाँ दाँत बाँध्नुभयो, मुठी बाँध्नुभयो, आँखा माथि फर्काउनु भयो, यो ओठ र यो फेस त पुरै निलो भयो, मुखबाट गाँत छोड्नुभयो। टिचरले रुँदै डराउँदै आएर मेरो काखमा ल्याएर, टिचर हेर्नु न बेबीलाई के भयो भनेर मेरो काखमा लिएर आएर फालिदिनु। त्यो अवस्था देखेपछि म पनि एकदम आत्तिएँ, म नि के गरौँ कसो गरौँ भयो। फोन गरेको त डराएर फोन पनि लागेन। अनि बाटोमा हिँड्ने एउटा मान्छेलाई स्कुल बाइक रोकाएर प्लिज मलाई यहाँ नजिकैको एउटा क्लिनिकमा पुरै लैजानु न, बच्चा यस्तो भयो भने त फेन्ट भइसकेको बच्चालाई उहाँ यति अनकन्सियस हुनुभयो कि आज उहाँले मेरै कपडामा उहाँले दिसा पिसाब छोडिदिनु भयो कि। म त्यत्तिकै दिसा पिसाबसित बच्चालाई काखमा राखेर म हस्पिटलमा पुऱ्याएर अनि बाटोमा गइसकेपछि यति रिस उठ्यो त मम्मीसित मलाई, यति गाली गरेँ, यति गाली गरेँ, यति गाली गरेँ। मैले भने म्याडम बच्चाभन्दा ठुलो कुरा केही पनि छैन, प्लिज तपाईँ जसरी हुन्छ जुन अवस्थामा हुन्छ बच्चा के अरे जागिर त्यहाँ छोडेर तुरुन्त यहाँ हस्पिटलमा आउनुहोस्, बच्चा यस्तो भइसक्यो भनेपछि बल्ल उहाँ झस्केर अनि पछि आउनुभयो हस्पिटल। भनेपछि त्यो के एकदम त्यस्तो सिचुएसन पनि आउँछ कि विद्यालयमा यो एजमा, किनकि नानी बाबुहरूले उहाँलाई भित्र एकदम पीडा भएको थियो होला होइन, बाहिर छाम्दा पनि ज्वरो भएको थियो, थाहा छ गार्जेनलाई पनि थाहा छ ज्वरो आएको छ, हामीलाई पनि थाहा थियो, तर के भन्दा अलिकति हामीले त इन्फर्म गरे हो, तर गार्जेनले चाहिँ अलिकति टाइमको व्यवस्थापन गर्न नसक्दा आज बच्चा ठुलो दुर्घटना हुनबाट अब त्यस्तो भएछ, बिपी पुरा ऊ भइसकेको छ, बच्चा निलो भएछ, अब त्यो फेन्ट भएर अनकन्सियसै छ, बोल्दै बोल्दैन, मेरो त सातो पुत्लो गयो कि भनेपछि हो विद्यालयमा यस्तो खालका सिचुएसन पनि आउँछ। त्यो कारणले गर्दा हामीले पल पलमा बच्चाको बोलीले व्यक्त गराउन सक्दैनन्, बच्चाहरूले आफूलाई पीडा बोलेर व्यक्त गर्न सक्दैनन्, तर तिनीहरूको शारीरिक हावभाव, फेसको एक्सप्रेसन सबै कुरा हेरेर त महसुस गरेर उसलाई के भएको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम ख्याल गर्नुपर्छ र त्यसको समाधान छिटोभन्दा छिटो निकाल्नुपर्छ। र त्यो खालको अलिकति शिक्षा ज्ञान चाहिँ प्यारेन्ट्सलाई पनि त्यो सिचुएसनको बारेमा यस्तो हुनसक्छ है भनेर गार्जेनलाई पनि हामीले बेला बेलामा झकझकाउनै पर्छ, किनकि गार्जेन त स्कुलमा लगेर छोडेपछि स्कुलले हेर्नुहुन्छ भनेर ढुक्क हुनुहुँदो रहेछ कि। मलाई आज आफैले यो भएको कुरा है, त्यो कारणले गर्दा विद्यालयमा पनि हामी त सेकेन्ड मदर हो, सेकेन्ड गार्जेन हो, विद्यालय दोस्रो घर हो, त्यहाँ पनि त्यही खालको माहौल, एउटा पारिवारिक माहौल, बच्चाको लभ केयर होइन, संरक्षण सबै कुरा चाहिँ विद्यालयमा पनि हुनुपर्छ। ल अर्को छ प्रशंसा। अब प्रशंसा कसलाई मन पर्दैन है? मलाई पनि ओहो साधना म्याडम कति राम्री भन्नुहोस् न, म भर्खरै मक्ख पर्छु, हो कि होइन? हो कि होइन? हो नि त, प्रशंसा कसलाई मन पर्दैन? अब अहिलेको त झन् अब यो Montessori teaching method ECD education अनुसार त बच्चालाई गाली गर्ने नै होइन, थ्रेटन दिने नै होइन, डर दिने देखाउने नै होइन, अझ फिजिकल पनिसमेन्ट त टोटल्ली ब्यान्ड छ। त्यो कारणले गर्दाखेरि बच्चा बच्चीलाई के गर्दा उहाँले सिक्दै हुनुहुन्छ, यो भनेको लर्निङ एज हो, यसमा कुनै पर्फेक्ट त चाहिँदैन। अनि त्यो सिकाउनको लागि पनि जस्तो स्लो लर्नर बच्चा फास्ट लर्नरले त गरेर देखाउनुहुन्छ होइन, तर स्लो लर्नर जो हुनुहुन्छ नि उहाँहरूलाई पनि अझ मोटिभेट गर्न, अझ इन्सपायर गर्न के गर्ने भन्दा प्रशंसा गरिदिने। उहाँले लेखेको कुरा भलै मिस्टेक होस्, मिलेन, तर के भनिदिने भने तपाईँले लेखेको कुरा मिलेन है नभनिदिने कि डाइरेक्ट। ओहो हजुर लेखेको त कस्तो राम्रो, कति राम्रोसँग लेख्नु भएको है, तर हजुरले यसलाई अझै यस्तोसँग लेखेको भए अझै राम्रो हुन्थ्यो। सकारात्मक पक्षबाट के फुर्काइदिने उहाँलाई, किनकि हजुरले नै भएन तिमीले लेखेको भएन, यो यसरी यो बिग्रियो भनिदिनु भयो भने उसलाई के हुन्छ भन्दाखेरि चाहिँ अलिकति नेगेटिभ इम्प्रेसन पर्छ के, हिंता बोध हुन्छ। अझ त साथीहरूको अगाडि चाहिँ भनिदिने नै होइन।
किनकि साथीको अगाडि भन्दाखेरि उसलाई चाहिँ अलिकति हिंताबोध हुन्छ, हेजिटेसन हुन्छ। त्यो कारणले गर्दा बच्चालाई साथीको अगाडि जहिले पनि फुर्काइदिने, प्रशंसा गरिदिने, भले उसले गरेको काम बिग्रेको हुनसक्छ, लेखेको बिग्रेको हुनसक्छ, कुनै एक्टिभिटिज कलरिङ गरेको नमिलेको हुनसक्छ, तर उसले एटलिस्ट उसले ट्राई त गर्यो नि, होइन? त्यो कारणले गर्दा त्यो बिग्रेको कुरालाई पनि सकारात्मक तरिकाले कति राम्रो गर्नुभएको है, कति राम्रो प्रयास गर्नुभएको, तर यसमा चाहिँ हजुरले अझै यस्तरी गरेको भए त झन् कति राम्रो बन्ने थियो होला नि भनेर मलाई अझ त फुर्काइदिने, गाला मसारिदिने, चुप्प खाइदिने, मेरो बेबी भन्ने गर्ने हो नि, मेरो राजा, मेरो बेबी काउलै पार्ने हो त्यो बच्चाहरूलाई हग गर्ने। गर्नुहोस् त, हजुरप्रतिको त त्यो बन्डिङ यति स्ट्रङ हुन्छ। नानी बाबुहरू अब त्यहाँ हामी टिचरहरू स्कुलमा आउँछौँ नि बिहान, अनि बेबीहरू आउनुहुन्छ, अनि कोही यता झुन्डिने, कोही यता झुन्डिने, कोही यता तान्ने, कोही यता तान्ने, कोही यता चुप्प खाने, कोही यता चुप्प खाने, कसैले कपाल तानिदिने, त्यो टिचरसँगै एकदम रमाउनुहुन्छ कि बेबीहरू। त्यो कारणले गर्दाखेरि बच्चालाई आफूले चाहेको जस्तो गराउन छ भने बच्चालाई प्रशंसा गरिदिने, बच्चालाई फुर्काइदिने, फुर्काइदिने हो कि फुर्काएरै आफ्नो काबुमा लिन सकिन्छ बच्चाहरूलाई। अझ अहिलेको बच्चाहरूलाई गाली गरेपछि प्या गरेर रुन थाल्नुहुन्छ, अनि बिहान रुन लागेको बच्चा घर पुग्दा जाने बेलासम्म रोको रोइ, कन्टिन्यू रोको रोइ हो। त्यो कारणले गर्दाखेरि बेबीहरूलाई फुर्काउने मात्रै काम गर्नुहोस्, फुर्काएर आफ्नो काबुमा लिन सक्नुहोस्। फुर्काएर जब उहाँले तपाईँको मन, तपाईँले उहाँहरूको मन जित्नुहुन्छ, विश्वास जित्नुहुन्छ, अनि मेरो टिचरले भनेको यस्तो, मेरो टिचरले भनेको उस्तो, मान्ने सबै गर्नुहुन्छ। हजुरले जे भन्यो त्यही गर्न सुरु गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि बच्चालाई गाली गरेर, डर देखाएर, कन्ट्रोलमा राखेर होइन कि बच्चालाई एकदम प्रशंसा गरेर फुर्काएर पनि मोटिभेट, इन्सपायर गर्न सकिन्छ। ओके, अनि बच्चा स्वभावले नै एकदम क्युरियस, उत्सुकता हुन्छ नि त। उहाँको त माइन्डमा एकदम नयाँ नयाँ क्रिएटिभ थिङ्किङहरू आइरहेको हुन्छ। उहाँ भलै उहाँ नबोल्नु होला होइन, बोली नफुटेको होला, तर के त्यहाँ देखेर, अवस्था हेरेर अथवा कुनै सामान देखेर होइन, उहाँले चाहिँ त्यो सोचिराख्नु भएको हुन्छ कि उहाँको दिमागमा 50 थरी कुराहरू आइसकेका हुन्छ, त्यसप्रति कन्सेप्ट आइसकेका हुन्छ, यो के होला, किन ल्याएको होला, यसले कसरी गर्ने होला, कसका लागि होला, यो समातेर मैले गर्न पाएँ त भनेर अब कसैलाई नसोधिकन उहाँ चट्ट गरेर समातेर आफूले अब त्यहाँ के गर्न मन लाग्छ उहाँले गरी भ्याउनुहुन्छ होइन। भनेपछि बच्चा चाहिँ एकदम क्युरियस, उत्सुकता, नयाँ नयाँ कुराहरू खोज्ने, नयाँ नयाँ कुराहरू गर्ने, नयाँ नयाँ कुराहरू सिक्ने उहाँको चाहिँ त्यो खालको एउटा क्षमता हुन्छ, त्यतिखेरको त्यो अवस्था हुन्छ। हो, त्यो अवस्थालाई हेरेर उहाँको त्यो साइकोलोजी, मनोविज्ञानलाई बुझेर अनि उहाँ के कुरामा रुचि राख्नु भएको छ त्यो कुरामा चाहिँ उहाँलाई एकदम क्लियर गराउने, पार्टिसिपेट गराउने, त्यसको बारेमा बुझाइदिने गर्नुपर्छ। यो चाहिँ पूर्व अवस्था, बाल्य अवस्थाका यो के भन्छ संवेगात्मक होइन, इमोसनल त्यो स्टेजहरू हो यो। हो, यी सबै कुराहरूलाई हामीले स्टडी गरेर बच्चाको एउटा मनोभाव बुझेर त्यही किसिमले उहाँहरूलाई चाहिँ व्यवहार गर्न जान्नुपर्छ। यसमा केही छ नबुझेको? छ? छ? ओके, मैले स्लाइड पठाइदिएको छु नि ग्रुपमा है, तपाईँले खोलेर हेर्नुभयो? मैले यो ग्रुपमा हामी लगभग कतिजना त्यहाँ छौँ, हामी 28-29 जना जोइन भइसकेका रहेछौँ लगभग लगभग। मिलनको टिचर, सन्धि खड्काको टिचर, अनि हाम्रो यो न्यु कान्तिपुरको सबै ट्रेनिजहरू यताउति गरेर अनि हामी 28-29 जना चाहिँ रहेछौँ ग्रुपमा, हामी सबै जोइन भएका छौँ। त्यहाँ मैले स्लाइड पठाइदिएको छु, नोटहरू त्यसैमा छ, त्यसलाई त्यो स्लाइडलाई क्लिक गरेर ओपन गर्नुहोस् न, तपाईँले चाहे जतिको सबै नोटहरू त्यसैमा छन्। आज मैले यो जे जे एक्सप्लेन गरेँ नि त्यो पनि त्यसैमा छ। अनि त्यसलाई सट्ट एउटा डायरीमा हजुरहरूले टिपोट गरेर नोट बनाउनुहोस् है, त्यहाँबाट हजुरहरूलाई सजिलो हुन्छ। ल, यसमा केही छ? अब के भने एउटा राइम्स गाउँ है त, ल हुन्छ राइम्स गाउने? अनि बोल्दा बोल्दा अलिकति मलाई पनि उ भयो होइन, अब फेरि रमाइलो गरौँ किनकि माइन्ड डाइभर्ट भइसकेको छ हजुरहरूको। क्लासमा पनि यस्तै हुन्छ, हजुरले एकहोरो बोलिराख्नु भयो भने बच्चाको ध्यान हुँदैन, उहाँ चाहिँ अब माइन्ड डाइभर्ट हुन्छ, बाहिर हेर्ने, ऊ हेर्ने, यता हेर्ने, उता हेर्ने, साथीलाई चिमट्ने, यताउति भयो सुरु हुन थाल्छ। त्यो फेरि उसलाई बच्चालाई कन्ट्रोलमा ल्याउनको लागि बिचमा फेरि वार्मअप होइन, बच्चालाई वार्मअप गराइहाल्नुपर्छ, कि त एक्सर्साइज कि त राइम्स, गराइहाल्नुपर्छ। ल, वार्मअप हामीले सुरुमा गऱ्यौँ। अब आज हामी एउटा राइम सिक्छौँ है। हस्, ल, are ready? Oh yes, we are ready. गर्नु न विथ एक्सन, म्युट गरेर गर्नुहोस् है। ल, are you ready?
Oh, yes, we are ready.
Yes,
We are ready.
Now we are going to sing an English rhyme. English rhyme सिक्ने है। ल, okay. First of all, I will sing, then you follow me. Okay? All of you do with action and with expression. Action र expression सित गर्ने। Okay? Okay. ल। Red an apple, red an apple, we must cut, we must cut. Apple is so sweet, apple is so sweet. Crunch, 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 crunch. Yellow banana, yellow banana, we must peel, we must peel. Banana is so good, banana is so good. Yum, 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 yum. Green grapes, green grapes, we must wash, we must wash. अरू lychee, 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 lychee. के हुन्छ, मैले आफैले बिर्सेँ हो।
Water papaya.
मैले आफैले बिर्सेँ। ल, सुरुदेखि, ल फेरि सुरुबाट है। यसो के छैन, हामी सिक्दैछौँ, कन्फ्युज भयो। ल ल फेरि ल। Red an apple, red an apple, we must cut, we must cut. Apple is so sweet, apple is so sweet. Crunch, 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 crunch. Yellow banana, yellow banana, we must peel, we must peel. Banana is so good, banana is so good. Yum, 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 yum. Green grapes, green grapes, we must wash, we must wash. Grapes are so good, grapes are so good. Yum, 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 yum. Orange, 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 we must peel, we must peel. Orange are so sour, orange are so sour. Yum, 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 yum. अरू? अरू? Watermelon, watermelon, papaya, papaya, lychee, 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 lychee. All are fruits, all are fruits. यही होइन र? यही हो होइन र?
लिची।
ल लेख्नु। कुकुम्बर त भेजिटेबलमा जान्छ, फ्रुट्सको।
तिमीले भन्नुहुन्छ नि।
ल ल त रे, यो आउँछ हजुरहरूलाई? आउँछ? नाकले लेख्नु न, टिप्नु न।
लेखौँ, लेख्नु।
ल लेख्नु, लेख्नु ल। ल म्युट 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 गर्नु, म्युट गर्नु। कला अधिकारी म्याम म्युट गर्नु। हजुरको ब्याक साउन्ड आयो। मन्दिराले पनि म्युट गर्नु। अन्जु रेग्मी म्यामले पनि म्युट गर्नु। ओके, ल ल लेख्नु त ल। Red an apple, red an apple, we must cut, we must cut. Apple are so sweet, apple are so sweet. Crunch, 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 crunch भनेको टोक्दाखेरि कस्तो क्रन्च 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 गर्छ नि, हो त्यो साउन्डलाई क्रन्च भनेको के। Apple are so sweet, apple are so sweet. Crunch, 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 crunch. देख्नुभयो? ल। Yellow banana, yellow banana, we must peel, we must peel. Banana are so good, banana are so good. Yum, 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 yum.
पिल भनेको खोल्नु है, त्यो बोक्रा पोख्नुलाई पिल भन्छ। अनि green grapes, green grapes, we must wash, धोएर खानुपर्छ भनेको। We must wash. Grapes are so sweet, grapes are so sweet, yum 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 yum. अनि orange, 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 we must peel. ओरेन्जको पनि त बोक्रा छिल्नुपर्छ नि त होइन, खोल्नुपर्छ नि त, peel. Orange, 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 we must peel, we must peel. Orange are so sour. Sour भनेको अमिलो के, सोर अमिलो। Orange are so sour, orange are so sour, yum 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 yum. Watermelon, watermelon, papaya, papaya, lychee, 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 lychee. All are fruits, all are fruits. Okay, very good. हेर्नुभयो? ल ल, thank you very much. हाम्रो कति समय कति भइसकेको छ हैन। अब भोलि फेरि हामीले नयाँ यही अब यो मन्टेसोरीको थिम, यसको यो डेफिनेसन अझै कम्प्लिट भएको छैन। भोलि अर्को नयाँ टपिकलाई फेरि म एक्सप्लेन गर्नेछु। आजको क्लास, मेरो क्लास यति नै। अहिलेसम्म धीरतापूर्वक सुनिदिनु भयो, इन्जोय गर्नुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यो फ्लोर पूजा म्याडमलाई हस्तान्तरण गर्दछु। पूजा म्याडम प्लिज।
धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक आजका साधना भण्डारी म्यामलाई। साँच्चीकै महत्त्वपूर्ण विषयमा यहाँहरूले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। एकबार जोरदार तालीले उहाँलाई पुनः हामीले धन्यवाद दियौँ, किनकि सिक्ने सिकाउने अभियानमा साधना म्यामलाई कसले भेट्न सक्छ र, है? उहाँ बहुमुखी प्रतिभाको ध्वनि पनि हुनुहुन्छ र हामी निरन्तर फेरि साधना म्याम सँगसँगै जोडिने हामी त झन् झन् आफ्नो ठाउँमा झन् हाम्रो प्रतिभा त छुट्टै छ, किनकि यतिन्जेलसम्म पनि कसैले पनि भिडियो अफ गरेनौँ। हामी जोस जागर इच्छाका साथ हामी बसेका छौँ। इच्छा शक्ति नै सबभन्दा ठुलो उपलब्धि हो हाम्रो। यहाँहरू गर्न सक्नुहुन्छ भन्ने नयाँ वर्ष सँगसँगै यहाँहरूको जीवनमा पनि पुराना भएका नेगेटिभ थिङहरू सबै हटेर जानेछन् र नयाँ चिजहरू चाहिँ फेरि भरिपूर्ण भएर बौद्धिक नयाँ कक्षाहरू यहाँले फरक तरिकाले सञ्चालन पनि गर्नुहुनेछ भन्ने यो अहिलेको सेसनमा यहाँहरूको उत्सुकताले देखाइरहेको छ, भनिरहेछ। भनिन्छ नि, चित्रलाई त्यति व्याख्या गर्नु पर्दैन, जो आफै चित्र आफै बोल्छ, जसलाई व्याख्या गरिराख्नु पर्दैन। यसैले यतिन्जेलको यहाँहरूको चित्र मैले हेरिराखेँ र त्यो चित्रले मैले जे बुझेँ यहाँहरूमाझ त्यही नै भने। यतिन्जेल धीरताका साथ बसिदिनु भयो। यहाँहरूलाई 8:41 गएको छ, तब पनि यहाँहरू धीरताका साथ बस्नु भएको छ। अझै पनि यहाँ सिक्ने जोस जागरका साथ बस्नु भएको छ। यहाँहरूलाई पुनः धन्यवाद दिँदै आशा छ यहाँहरूले सिकेका क्रियाकलापहरू त्यो पाउनुभएको स्लाइडलाई फेरि फलो गरेर हिजो जस जसले पठाउनु भएको छैन भिडियो, उहाँले त्यो ग्रुपमा फेरि भिडियो पठाउनु हुनेछ ताकि तपाईँको अभ्यास होस्। यो भिडियो हाम्रो लागि होइन, त्यो भिडियो भनेको हजुरको लागि हो। र त्यस पछाडि पनि तपाईँले कहाँ हजुरले भिडियो पठाउँदै गर्दाखेरि मेरो बेस्ट, आफूले प्रयास गरेको बेस्ट भिडियो पठाउनुहुन्छ। बेस्ट भिडियो पठाउँदाखेरि हजुरसँग धेरैचोटि हजुर प्रयास गर्नुहुन्छ। त्यो प्रयास नै तपाईँको एउटा तालिम हो, अभ्यास हो। जबसम्म हामी अभ्यास अभ्यास अभ्यासलाई निरन्तरता गर्दैनौँ तबसम्म हाम्रो कक्षा सफलता प्राप्त गर्न सक्दैन। त्यसैले यहाँहरू निरन्तर अभ्यास गर्नुहुनेछ भन्ने आशाका साथ धीरताका लागि धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ दिन, नयाँ सेसन र नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचाका सहित आजलाई भने हामी छुटौँ है त। शुभरात्रि। यहाँहरूको बाँकी पल, बाँकी समय